खाने हो मजाले। मजाले खाने हो राँगाको मासुसँग टक्क लाएर। राँगाको मासु अनि यो रुख गोलभेडाको अचार अनि सुकेको डल्लो खोर्सानी मजाले खाने हो टक्क लाएर, कम्ता मिठो हुँदैन। ओहो, एकदम मिठो, दामी दामी। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको दिन पनि धुम्म धुम्म छ होइन, चिसोहरू एकदम बढिरहेछ। अनि अहिले बिहानको चाहिँ 7 बजेको छ होइन। अनि म चाहिँ बजार जाँदैछु सुँगुरको र राँगाको मासु लिन। अनि त्यही भएर मजाले बनाएर खाने हो होइन। जाडोमा राँगाको सुप बनाएर चाहिँ एकदम खान मिठो हुन्छ नि त, अनि तागत पनि लाग्छ कि। अनि त्यही भएर आज मजाले सुप बनाएर खाने हो राँगाको। यस्तो देख्न सक्नुहुन्छ होइन, परालको माझहरू। अनि चिसो बढिरहेछ है एकदम। सबैजना तातो न्यानो भएर बस्नु होला है। आमामामा, पानी अब एक दुई दिनमा पर्छ होला है। पानी पऱ्यो भने त बवाल हिउँ झर्छ। अनि हिउँ परेको ठाउँमा चाहिँ खेल्न जानुपर्ने छ हामी पनि। अब एकचोटि अगाडि भेट्छु है त। म बजार जाँदैछु। चिसो त एकदम चिसो बढिरहेछ। यस्तो देख्न सक्नुहुन्छ बिहानको चिसो, पुसको चिसो होइन, मौसम जाडो। आहा, कस्तो राम्रो तोरी फुलेको, तोरीबारी दामी छ नि त है। एकदम राम्रो लाग्छ क्या तोरी फुलेको चाहिँ। जाँदैछु म। म त माथिल्लोबाट आएको आज। गाउँघरको घर यस्तो हुन्छ होइन, पुरानो घरलाई टिन लगाएर एकदम पराल लाउनु पऱ्यो होइन। Hello, hi, good morning.
Good morning.
खेलेको? Bye bye. बजार आइपुग्नु लाग्यो। नानीहरू बाटोमा खेल्दै रहेछ। अनि त्यही भएर पहिला पहिला यसरी हामी पनि खेल्थ्यौँ है, कम्ता रमाइलो हुँदो रहेछ। त्यो बालापनको के भन्छ छुट्टै रमाइलो होइन, नो टेन्सन, नो के भन्छ प्रेसर होइन, छुट्टै मजा थियो क्या त्यति बालापनमा। अहिले त होइन हरेक हुन्छ नि त, गाह्रो छ हौ गाह्रो। सुँगुरहरू काट्दो रहेछ माथि राँगा। हामीलाई नदिने मासु?
हुन्छ हजुर।
हाइटेक आइहाल्यो। जति भए पनि लानु एउटा त्यो डल्ले।
अलिक बढी मोटो खाले निकाल।
करङको छ होइन उताको?
सधैँ लाने मान्छे।
दाइ,
हजुर।
करङको छ होइन? करङको।
पिँढा खाने करङ खाने?
त्यो पिँढा हो।
करङै छ।
यो काट्नु।
कुन खानु?
यो यो यो
ऊ उपल्ला काट। हो, त्यो गप्प काट।
हो त बाटा कति?
यसलाई बोक्यो, यसलाई बोक्यो।
यो पातै हो, त्यही काट्छु उहाँले भन्नुभयो, त्यही काट्छु नि त।
यो पाता पाता।
कति हजुर?
2 किलो।
अनि आज 2 केजी मात्रै
आज राँगा पनि लानु पऱ्यो क्या,
हो त। अनि अस्ति चाहिँ 10 केजीसम्म लाने, 2 केजी मात्रै।
राँगा नखाएको धेरै भयो कि।
अस्ति 10 होइन, धेरै 6 20।
यतापट्टिको काट्नु,
यतापट्टि
यहाँ यस्तो सिधै यस्तो निकाल्नु कि।
यो
कहाँको सुँगुर हौ?
उही गाउँकै।
यहीँको बजारको हो, टाढाको होइन, हाम्रो भुस्काको हो। बुढामालाई
अठ्याइदिनु नौ घर तपाईँले।
ए बिड बिना खुर कहाँबाट आयो?
यो माथि भेटेको, यो माथि भेटेको।
च्यानलमा भेटेको अरे।
के मासु साह्रो छ कि क्या हो यो त?
होइन।
होइन होइन, खुट्टा निकाल्नुपर्छ त करङ काट्दाखेरि।
धेरै हुन्छ।
ए त अलि अलि माथिबाट
हात काट्ला है।
बिहानै रक्सी नखाने,
चोरी हाल्यो के गर्नु?
बिहानै रक्सी ठोकिहाल्यो।
रसी दिन्छौ त के गर्नु?
करङ भएन नि त के।
खुट्टा काटेर
हजुर लगाइदिनु।
हुँदैन, के गर्नु? के खालको काट्यो भने?
कलेजो छैन अलिकति
छ त कलेज मुटु कलेज
सानो कलेज
मुटु कलेज
सानो छैन हजुर, यो छैन। मुटु कल्ला पुगिहाल्छ। छैन, हड्डी पनि छैन।
मासु छैन होइन?
दुईटा
तर थाला त बाक्लो रहेछ त हौ,
छैन हौ। अनि कहाँ चेमाटा सेमाटा दिन्छ?
पम्लो खालको मासु।
पुग्दैन, हाल यो मासु।
लगाइदिनु कलेजो लगाइदिनु, बिरामी मान्छे हुनुहुन्छ कि ऊ त्यो कलेजो लगाइदिनु,
सबैलाई पहिला खाउनु है, सबैलाई पहिला खाउनु।
हजुर, अरूलाई पनि दिनु पऱ्यो नि त हामीले।
बिरामी मान्छे हाल्नु। अहिले भरे कता कता पुऱ्याउनु हुन्छ हालेर अरूलाई पुऱ्याउनु पऱ्यो अरे।
ल लुका हाल, रातो हाल। छोड्नु छोड्नु, रातो हाल्नु, छोड्नु।
उचाल्नु त पुग्दैन
पुग्दैन, हाल्नु हाल्नु पुग्दैन, हाल्नुहोस् न
त्यो त रातो अनि राँगाको भन्दा राम्रो छ त्यो हजुर।
अलिकति आधी पारा ठक्क फुटाउ।
आधी। ल
बर
यो मासु फेला फेल छ त हौ। आज राँगा मासु,
अहिले मानुहरू भुँडी हरायो यहाँ।
आज त मासु रहेछ है।
यो यता यता त्यता बेच्नु पर्ने, यहाँ चाहिँ उनीहरूमा त्यही छ र, त्यही छ र। मासु छ नभन्नु ल, मासु छैन है ल।
यहाँ 2 किलो दिनुपर्ने
यहाँ 1 किलो अरू
आज 2-3 केजी हाल्यो मासु।
छाडिदिनु भनेको नि मान्दैनन्। यो दिनु भन्छ नि त।
राँगाको मासु ल्याइयो है आज। टेटो प्लास्टिक 3 केजी ल्याएको राँगाको, टक्क लाएर धुने हो होला होइन। अनि यहाँ सुँगुरको छ, सुँगुरको मासु 2 केजी ल्याएको। सुँगुरको मासु र राँगाको मासु मजाले बनाएर खाने हो है। अब यो धुन्छु एकैचोटि, अनि त्यसपछि मात्र भेट्छु है त। अब धुन्छु यिनीहरू मजाले धोइसक्यो, सफा भयो मासु। सुँगुर पनि थाला खुर्केर सेतो भइसक्यो होइन, थाला चाहिँ भुत्ला छैन। अब मजाले पकाएर खाने हो, मासु खाने हो टक्क लाएर। यो करङको, राँगाको करङ, आज करङको हुन्छ है त। अब यो करङको बनाउँछु टक्क लाएर, अनि होइन मजाले काट्छु है त। अब आज करङको खाने हो होइन, दामी बब्बाल हुन्छ नि त।
करङ काट्ने यसरी मजाले। करङ चाहिँ अब यसरी काट्नुपर्छ होइन, दामी हुन्छ। त्यो करङहरूको मिठो हुन्छ नि है। ठुल्ठुलो भयो क्या हौ, पाक्न गाह्रो हुन्छ। ठुल्ठुलो खाने हो, टक्क लाएर होइन। अन्त हड्डी काट्दाखेरि हड्डी छिन पच्चेर हानेको सेट भएछ। थाडा काट्दाखेरि चाहिँ छिटो काटिन्छ क्या। यसको चाहिँ सिकुटी खानुपर्छ। यो त कुलाको हड्डी पनि छ होइन, कुरकुरे, यो पनि मिठो हुन्छ, दामी हुन्छ। हेकुला र करङको हड्डी छ आज, रातो मासु पनि। यस्तो मासु पनि त यो पनि मिठो हुन्छ क्या। ठुल्ठुलो काट्ने हो। बनाउने यिनीहरू चाहिँ सिकुटी बनाउने, हड्डीहरू र मासु चाहिँ पकाएर खानु पऱ्यो। यिनीहरूको दामी सुकुटी हुन्छ। यो हड्डीको बोसो रहेछ हो। मजाले काटिसक्यो राँगाको मासु। अब यसलाई पकाएर खानुपर्ने हुन्छ, करी बनाएर मजाले। अब यो कलेजो बनाउने हो। कलेजो टक्क बुवाले कलेजो खानुहुने अरे क्या, त्यही भएर कलेजो बनाइदिनु पऱ्यो। दामी हुन्छ नि त।
अलिकति मासु लगाइदिनु पऱ्यो, रातो मासु। यो कलेजो रातो काटिसक्यो, यो राँगाको मासु अनि यो सुँगुर भरे भोलि खानुपर्छ। अनि यो सिकुटी, यसको म सिकुटी बनाउँछु अहिले भरे। अब टक्क लाएर होइन, आज यो छ है हाम्रो आइटम, सुँगुरको कलेजो रातो अनि यो राँगाको मासु भइगयो स्पेसल, अनि सुँगुर है त। मजाले पकाएर खाने हो। खाना बसाएको मजाले तेल लगाउने हो। म यो लगाउँछु, मासु गलाउने हो, एकदम मिठो हुन्छ। प्याज लगाउँछु, सिन्कौलीको पात, तेजपत्ता गलाउने हो मजाले, बेसार लगाउने। अब मजाले पाक्दैछ, टक्क लाएर खाने हो। वाउ, मजाले पाक्दैछ। राँगाको मासु कम्ता मिठो हुन्छ। अब गोलभेडा लाउने मजाले। आज राँगाको सुपसँग करी बनाउने होइन, दामी हुन्छ नि त, मिठो एकदम बवाल बन्दैछ। आगोमा पकाएको कम्ता मिठो हुँदैन। ल्वाङ अनि टिम्बुर, यो अनि मसला अनि अदुवा, म यति यति 1 2 3 4 खालको मात्र लगाउँछु, अरू लगाउँदिनँ है। एकदम दामी हुन्छ। अलिकति मिट मसला लगाउँछु, दामी हुन्छ नि त। अब पिस्ने हो टक्क लाएर, अब एकैचोटि पिसेर भेट्छु है त। मसलाहरू पिसिसकेँ, अदुवा चाहिँ म धेरै मसिनो बनाउँदिनँ है। मजाले पिसिसकेँ है, चार खालको अदुवा, मसला अनि ल्वाङ अनि टिम्बुर लगाएको दामी हुन्छ काफी। सिकुटी, यो सिकुटी बन्दैछ। अब एकैचोटि बनाइसकेर भेट्छु है त। टक्क लाएर बनाउनु पऱ्यो नि त। सिकुटी काटिसकियो होइन, सुकाउने। हामी चाहिँ ठुल्ठुलो बनाउँछौँ है, एकदम दामी हुन्छ नि त सिकुटी खानुलाई। सिकुटी सुकाउने हो मजाले टक्क लाएर होइन, यसरी ढुन्डाउने यहाँ है, यसरी यसरी। यसरी झुन्डाउनु पर्छ होइन, कम्ता मिठो हुँदैन। यसरी सुकाउने होइन, टक्क लाएर मजाले। अब यसलाई भारमा सुकाइदिनु पर्ला हौ। यसरी सुकाइदिने, दामी दामी मजाले सिकुटी सुकाएँ। तल पाक्दैछ है, भाँडामा मासु अनि आगो तलबाट बलिरहेको छ डङडङ। अनि यो मुलाको अचार। वाउ, दामी दामी। ल पाक्दैछ मजाले। मरमसला लगाउँछु अब, दामी हुन्छ नि त। मजाले पाकेछ। यो हड्डी लगाउँछु, हड्डीको मासु खानु एकदम मिठो हुन्छ अहिले। मरमसला है लगाउँछु यहाँ, मजाले खानुपर्ने हुन्छ, कम्ता मिठो हुन्छ। राँगाको करङको मासु, करङको हड्डी अनि ह्याकुला छ अलिकति है, दामी हुन्छ। मजाले खाने हो नि त जाडोमा सुप होइन। अब म मिट मसला लगाउँछु आफ्नो स्वाद अनुसार है त। फेरि खतरा तितो हुन्छ नि फेरि होइन। दामी दामी ल बब्बाल भएछ बब्बाल। सुप लाउने हो झोल। मजाले उम्लिँदैछ। अब टक्क लाएर मजाले खाने हो पाएको। अब धनियाँ लगाउँछु होइन, मजाले खाने हो। अब धनियाँ लगाउँछु, धनियाँ लगाउने हो, बब्बाल हुन्छ। यति गरेपछि त दामी हुन्छ नि त राँगाको मासुको होइन करीसँग बब्बाल। यो मजाले मजाले खाने हो राँगाको मासुसँग टक्क लाएर। राँगाको मासु, करङको राँगाको करङको ह्याकुलाको अनि रुख गोलभेडाको अचार अनि सुकेको खोर्सानी मजाले। यो आमालाई, यो पनि आमालाई, अनि यो मलाई। मजाले राँगाको मासु अनि यो रुख गोलभेडाको अचार अनि सुकेको डल्लो खोर्सानी मजाले खाने हो टक्क लाएर, कम्ता मिठो हुँदैन। ओहो एकदम मिठो। जाडो छ पछाडि, हुस्सुहरू लागिरहेछ, चिसो छ मौसम एकदम बबाल। बनाउने बबाल चिसो लागिरहेछ। अनि आज राँगाको मासु सुपसँग दामी मिठो भयो अरे आज। खाने हो मजाले। रुखको अचार, रुख गोलभेडाको अचार दामी। जाडो पनि भइरहेछ, जाकेट लगाएको छु आज, पानी पर्ला जस्तो छ। अब अर्को पालि चाहिँ राँगाको खुट्टाको सुप लिएर आउने चाहिँ करी, चाँडै राँगाको खुट्टाको पनि आउँछ सुप खाएको।
डल्ले खोर्सानी सुकेको चाहिँ लगाएर खानु पऱ्यो। टोकेर एकदम पिरो लाग्छ मलाई सुकेको चाहिँ। गाउँघरको अर्ग्यानिक होइन। हेकुला पाएको। यो त ह्याकुला। करङको मासु। एकदम मिठो। र मिठो खाइयो है। जाडोमा सुप कडा हुँदो रहेछ। मिठो क्या। करङको हड्डी। दामी खाना खाइछु मजाले, एकदम दामी, एकदम मिठो राँगाको मासु। अनि आएर जाडो पनि छ होइन, सबैजना स्टे सेफ भएर बस्नु होला होइन, तातो न्यानो भएर बस्नु होला है त। Bye bye, see you next vlog. अनि एउटा कुरा, अनि खुट्टाको पनि आउँछ, अब खुट्टाको बनाउने चाहिँ अब अर्कोचोटि ल। Bye bye, see you next vlog.